बिस्तारै खाऊ, अड्किन्छ छोरो घाँटीमा। Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी, स्वागत छ हजुरलाई मेरो च्यानलमा। नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न सक्नुहुन्छ र प्लस मेरो खाना अर्डर पनि गर्न सक्नुहुन्छ। खाना अर्डरको लागि चाहिँ हजुरहरूले 9807429735 है त वाट्सएपमा आउनुहोस्, त्यहाँनिर मैले मेनु पठाउँछु, आफ्नो इच्छाले अर्डर गर्न सक्नुहुन्छ। र प्लस हाम्रो खिर खाने दिन पनि आउँदैछ, खिरको लागि पनि मलाई सम्झिन सक्नुहुनेछ। अनि हाम्रो के भन्नुहुन्छ, क्वाटी खाने दिन आउँदैछ होइन। जति पनि हाम्रो यो चाडबाडहरू आउँदै हुनुहुन्छ, चाडबाडको टाइममा चाहिँ हजुरहरूले मलाई यो घरको खानाको लागि सम्झिन सक्नुहुन्छ है त। मैले चाहिँ एकजनादेखि लिएर 15 जनाकोसम्म खाना बनाएर हजुरहरूलाई यसरी यो घरको खाना पठाउने छु है त। अनि आज टाइटल देखेर थाहा पाइसक्नु भयो होला हजुरहरूले, नानुहरूले धेरै पहिला पनि भनिरहनु भएको थियो भाइसँग च्यालेन्ज गर्नु भनेर होइन। अनि टाइम पनि मिलेको थिएन, म अब यता खाना पकाएर पठाउनमा व्यस्त होइन। अनि अहिले चाहिँ हाम्रो यो असारको महिनामा खानेकुराहरू सबै हाम्रो भनौँ न मासु माछा होइन, अन्डा अनि हाम्रो यो अदुवा लसुन प्याजहरू बार्ने गरिन्छ। त्यो हुनाले पनि खासै मेरो यो साउनमा अर्डरहरू छैन, हल्का हल्का अर्डरहरू आइरहेको छ, त्यो चाहिँ हजुरले डेली भ्लगमा देख्नु भएको छ होइन। अनि हामी भर्खरै फेरि सातो बाटोबाट आइपुगेका छौँ, भर्खरै भन्नाले 1.5 घन्टा जस्तो भयो होइन। छोरो फुटबल जान्छ नि त एन्फामा, अनि त्यो हुनाले चाहिँ अनि यहाँनिर खानपिन गरिसकेपछि ल छोरोले पनि हुन्छ च्यालेन्ज गरौँ नि त मम्मी भन्यो। नानुहरूको पनि रिक्वेस्ट थियो धेरै पहिल्यैदेखि होइन। मैले चाहिँ बच्चालाई च्यालेन्जमा राख्नु हुँदैन भनेर राखेको पनि थिएन, पहिला पहिला कमेन्ट अफ हुन्थ्यो। अनि त्यो हुनाले चाहिँ अब त छोरो पनि ठुलो भयो, कहिलेकाहीँ यसरी फुर्सदमा च्यालेन्ज गरेर हजुरहरूलाई चाहिँ एउटा रमाइलो गर्ने कोसिस गर्छु। अनि अर्को कुरा खानाको लागि चाहिँ मलाई सम्झिन सक्नुहुन्छ है त हजुरले, मैले नम्बर दिइसकेको छु। अनि आज चाहिँ हामी आमा छोराले एउटा एउटा करेन्ट च्यालेन्ज गर्न गइरहेका छौँ बिना पानीको। अनि अब मेरो कम्पेयरमा छोराले गर्न सक्दैन भन्नाले चाहिँ 5-6 प्याकेट त्यसरी गर्नु सक्दैन, अनि त्यो हुनाले चाहिँ एउटा एउटा करेन्ट यसरी राखिरहेका छौँ हजुरहरूको इन्जोयको लागि। अब म चाहिँ यहाँनिर करेन्ट बनाउन जाँदैछु, भिडियो हेरेर इन्जोय गरिदिनु है त। आजको यो रमाइलो भ्लग, यहाँनिर चाहिँ हाम्रो एकदमै पिरो करेन्ट यो होइन, अरू टाइममा पनि मैले कहिलेकाहीँ खाने गर्छु, एकदमै मनपर्छ होइन। अनि यहाँनिर चाहिँ यसरी पानी रेडी गरेको छु, एउटा एउटा छुट्टा छुट्टा बनाउन जाँदैछु है त। अब हामी चाहिँ यत्तिकै किचनमा नर्मल च्यालेन्ज गर्नु गइरहेका छौँ आमा छोरा चाहिँ होइन। एक एक प्याकेट गरेको छु यहाँनिर। हामी चाहिँ पानी खानु मिल्दैन है त, बिना पानीको हो यो। फर्स्ट टाइम छोरोसँग यसरी च्यालेन्ज गरिरहेको छु, एकदमै खुसी लागिरहेको छ मलाई। किन यो एउटा हेर्नुहोस् न, एउटा रातो अनि अर्को चाहिँ पहेँलो, किन यस्तो भएको? यो क्यामेराको लाइटले हो कि? एउटा रातो एउटा पहेँलो छ छोरो, हेर न किन यस्तो भयो खै। यस्तो यस्तो छ हेर न ल। अनि किचनमै छौँ, जहाँनिर हजुरलाई मैले खाना बनाएर पठाउने गर्छु। सफा किचनमा मेरो घरको खाना अर्डर गर्न सक्नुहुन्छ हजुरहरूले है त। के भन्यो छोरो? त्यही भने एउटा रातो अनि एउटा चाहिँ पहेँलो छ, हेर न छोरो। छोरोलाई बोलाएर सुसु गर्नु गइरहेको छ। यो एउटा चाहिँ रातो छ छोरोको चाहिँ, यो पहेँलो छ, किन यस्तो भयो? मसलाहरू पनि सबै राखेको थिएँ मैले चाहिँ, मेरो त तातो पनि छ कि फेरि, यो भर्खरै मैले लास्टमा बनाएको हो नि त, अनि त्यो हुनाले। ओहो कस्तो तातो मेरो त। आऊ रेडी छु क्यामेरा एङ्गल मिलो।
एकछिन है त।
कस्तो चिप्लो भएको हेर न यो तलको हाम्रो चेयर। ए तिमी चपस्टिक लियौ छोरो,
किनभने स्लो हुन्छ काँटाले।
यो निकालिदिउँ त काँटा। ल आमा छोरा फर्स्ट टाइम होइन
सेट डर लागिरह।
चागिरहेको के। अनि चलाउनु छोरो यसरी, तिम्रो
पर्दैन। कस्तो चिप्लो है।
चिप्लो छ। ल अलि अगाडि आउनु पऱ्यो हामी चाहिँ। चिप्लो किन चिप्लो भयो? मैले यो खाना बनाइरहने अनि त्यो तल पुसिरहेको हुन्छु नि त, धेरै क्लिन भयो कि भयो।
भयो। च्यालेन्ज होइन यो, च्यालेन्ज हो कि के हो?
च्यालेन्ज हो, एकछिन पख।
सेट मलाई डर लागिरह।
किन त्यस्तो डर लागिरहेको छोरो? अनि यहाँनिर तिमीले मम्मीको खानाको बारेमा के भन्छौ भन्देऊ नि त।
किनभने हजुरको खाना त मलाई सबै मनपर्छ, मिठो बनाइदिन्छ एकदम।
हजुर, अनि हजुरलाई पनि यदि खानु मन छ भनेदेखि चाहिँ ट्राई गर्न सक्नुहुन्छ है त। अनि पहिला एउटा हामी थम्बनेल लिन्छौँ। ल हाम्रो थम्बनेल लिने काम पनि छ।
ल रेडी मम।
कस्तो गर्मी पनि भयो।
मलाई डर लागिरह।
कपाल छोरोले जहिले यस्तो बनाइरहेको हुन्छ, यस्तो साइडबाट गर नि छोरो, यस्तो अगाडि काइयो जस्तो यस्तो गराइरहेको हुन्छ छोरोले जहिले।
नराम्रो देखिन्छ। भयो, अब स्टार्ट गरौँ न, डर लागिरह मलाई।
ल है त, तिमी एकदम पोजिसनमा छौ होइन, यो टेबल चिप्लिरहेको छ, भुइँ एकदम ऊ भयो क्या चिप्लो।
एकदम।
ल म भन्छु पहिला, तिमी भन्छौ कि म भन्नु?
के भने?
3 2 1 गो भन्नु पऱ्यो।
3 2 1 गो।
ल मेरो त तातो छोरो, बिस्तारै खाऊ, अड्किन्छ छोरो घाँटीमा। पानी खानु चाहिँ मिल्दैन हस्। यो कालो करेन्ट त एकदमै के मोहनी लगाइदिने।
कति छिटो।
आइटम चिली खाइछु छोरो, च्यालेन्ज गरेको आमालाई त जित्नु लाग्यो छोरीले। पब्लिक च्यालेन्जमा म सेकेन्ड भएको थिएँ हाम्रो ब्लेसफुल एन्ड ब्लसममा। धेरै बोली बानी। अँ, प्लेटमा छ ल। सबै जितेको चाहिँ छोरोले हो, तर प्लेटमा मैले यो सबै सफा गर्नुपर्छ भनेर। आमा छोरा बराबर। हजुरले कमेन्ट गरिदिनुहोस् कसले जित्नुभयो। तर तिमीलाई त मलाई टक्कर दिने रहेछ छोरोले, छोरोले मलाई टक्कर दिने रहेछ। अब गर्नुपर्छ हस्, बस न दुई चार शब्द केही कुरा गरौँ।
अब चाहिँ कोक खान्छु है, म प्यास लागेपछि नि।
अब हामी च्यालेन्ज गर्नुपर्छ हस् कहिलेकाहीँ छोरो, मोमो च्यालेन्जहरू त्योहरू लिएर आउँछौँ हामी चाहिँ यहाँनिर अर्डर नहुँदाखेरि।
चान्स त थियो मेरो।
तिमीले जितेकै हो, लास्टमा तिमीले ऊ भयो कि त्यो टुक्राहरू रह्यो कि। छोरोले त यहाँनिर पब्लिक च्यालेन्जमा सेकेन्ड भएको आमालाई टक्कर दिइसक्यो। खाऊ न त कोक, जाऊ कोकले यहीँ बसेर खाऊ नि त, बोतलै सहित निकाल न। कस्तो लाग्यो गाइजहरू हजुरलाई? मलाई एकदम रमाइलो भयो। तिमीलाई?
ए मलाई पनि भएको।
एकदम। गिलास ल्याइनौ? ठिक छ अहिले आरामले। ल म पनि खान्छु अलिकति।
एक सेकेन्डको लागि त चान्स लागेको थियो, ए चान्स थियो जस्तो लाग्यो।
तर देख्नुभयो क्यामेरा अगाडि छोरोले कस्तो गरेको छ। मैले चाहिँ एडिट गर्दाखेरि थाहा हुन्छ। एकचोटि यसरी साइडमा हेरेको थिएँ, यो I love चिल्लीलाई चाहिँ टक्कर दिने भयो। I love chilli हो क्या गाइजहरू, पेट दुख्न छोड्दैन, खुर्सानी त जति पनि खाइदिने हो। फेरि खाना खाँदाखेरि 4-5वटा खुर्सानी जान्छ होइन छोरो। बिचमा छोडेको थिएँ पेट दुख्यो भनेर चाहिँ, फेरि कहाँ मुखले त कहाँ मान्छ र, खाने हो I love chilli.
गएको थियो पिछोलाई।
ल जाऊ, म यहाँनिर बोल्छु र अनि एन्ड गरिदिन्छु।
हस्, तर टक्कर चाहिँ दिएको थिएँ।
टक्कर दियो छोरोले, यो तलको चाहिँ हल्का टुक्रा टाक्री हुन्छ नि त्यो चाहिँ छोड्यो। एकदमै रमाइलो भयो। अब मोमो च्यालेन्ज गर्नुपर्छ हस् छोरो, भेज मोमो।
ओके, हस् हस्।
सरी, दुई प्लेट राखेको भए मजाले गर्नुपर्छ।
ए भेज मोमो पनि मजाले गर्नुपर्छ है अब।
दुई दुई प्लेट कि तिन तिन प्लेट?
दुई तिन तिन सकिन्छ होला, तिन प्लेट।
छोरोले खान्छ नि गाइजहरू, 3 प्लेट नर्मल पनि खाइदिन्छ।
नर्मलमा चाहिँ दुई प्लेट, दुई।
नर्मल 2 हो कि 3 हो तिमी? नर्मल 2 हो तिमी? नर्मल 3 त म होला, नर्मल 3 म हो। नर्मल यत्तिकै आरामले खाने 3 चाहिँ म हो, छोरो 2 रहेछ।
आमा छोरै उस्तै उस्तै।
अब अर्डर नहुने टाइममा चाहिँ हामी गर्नुपर्छ छोरो। हस्, हामी त पुरानो एउटा ऊ हो नि त युट्युबको होइन, अहिले पो अब हामी सबै छरी र बरी भइयो होइन।
तर यत्रो छिटो मैले जिन्दगी खाएन नि करेन्ट।
दिदीले खायो छोरोले, अब छोरो ठुलो पनि भयो, युट्युबमा यसरी च्यालेन्ज गर्न मिल्छ। बिचमा मेरो कमेन्ट अफ भएर कस्तो तनाव भएर मेरो भिडियो डिलिट भएको नि गाइजहरू है छोरो, दुईचोटि मुकबाङ गर्दाखेरि। अनि हामी त एउटा पुरानो ब्लेसफुल एन्ड फ्लसमदेखि 8-9 वर्ष भइसक्यो होइन। अहिले मलाई कस्तो याद आयो मेरो भान्जीसँग यसरी यही घरमा
बिचरा मैले हेर्दै यता पछाडिबाट क्यामेरा पछाडि बसेँ।
हो नि, छोरोले बाहिरबाट हेरिरहेको हुन्थ्यो अनि उता साइडबाट क्यामराम्यान बनेर मेरो भान्जी म यही घरमा यही ठाउँमा हो नि, यही घरमा यही ठाउँमा यसरी माइजू भान्जी एउटा एउटा चाउचाउहरू लिएर चाहिँ हामी युट्युबमा 8-9 वर्ष अगाडि चाहिँ एक टाइममा हामीलाई फेमस बनाइदिनु भएको थियो, चिनिदिनु भएको थियो।
मुखबाङमा त मलाई पनि खुवाइदिइसिन्थ्यो, लौ बाबु भन्दै।
अब अहिले त नयाँ नयाँ युट्युबरहरू आउनु भएको छ, मुकबाङरहरू आउनु भएको छ। अहिले चाहिँ हामी हराइयो बिलाइयो, तर हामीलाई चाहिँ पुरानो भ्युवर्सहरूले चिन्नु भएको छ, माया गरिदिनुहुन्छ। मैले हिजो मात्रै हाम्रो ब्लेसफुल एन्ड फ्लसममा हामीले त्यो रामायण च्यालेन्ज गरेको थियो, भान्जी म दिदी हामी तिनजना यहीँ ठाउँमा ठ्याक्कै यसरी राखेर त्यसमा चाहिँ गएर कति एक वर्ष हो कि 2 वर्ष अगाडि कमेन्ट गरिदिनु भएको रहेछ। पुरानो त्यो इङ्ग्लिसमा के भन्नुहुन्छ अरे छोरो, लेजेन्ड होइन त?
के लेजेन्ड?
2 वर्ष पछाडि हो कि 2-3 त्यस्तै कति 2 वर्ष पछाडि मैले हाम्रो यो पुरानो लेजेन्डहरूलाई हेर्दैछु भनेर चाहिँ त्यसरी त्यो मुकबाङ हेरेर कमेन्ट गरिदिनु भएको रहेछ। उहाँ को हुनुहुन्छ मैले चिन्दिनँ, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। त्यो टाइममा चाहिँ कस्तो थियो भन्दा युट्युबरहरू अलिकति कम हुनुहुन्थ्यो, अनि अब अहिले त अब छ्याप छ्याप त्यो बच्चाले पनि बनाउनुहुन्छ नि त, अनि त्यो भन्न खोजेको मैले चाहिँ मुकबाङर भनेको चाहिँ अब सानोतिनो एउटा चिनजान भएको चाहिँ हामी माइजू भान्जी थियौँ त्यो टाइममा चाहिँ। अहिले धेरै हुनुहुन्छ, ठिक छ, खुसी लाग्छ। सबै चिज अगाडि यसरी बढाउँदै जानुपर्छ, समयअनुसार चल्नुपर्छ होइन। सधैँभरि एउटै समय पनि त हुँदैन नि त यहाँनिर होइन, कहिले दिन हुन्छ, कहिले रात हुन्छ, कहिले पानी पर्छ, सबै आफ्नो त्यो टाइम अनुसार चल्नुपर्छ। अब चाहिँ यहाँनिर अर्डर नहुँदाखेरि आमा छोराले यसरी च्यालेन्ज लिएर आउँछौँ। कस्तो कस्तो च्यालेन्ज हेर्नु खोज्नु भएको छ कमेन्ट गरिदिनु होला।
म चाहिँ अब मोमो गर्नु मन लागिरहेको छ। अर्डर नहुने टाइममा चाहिँ हामी यसरी यहाँनिर आउनेछौँ। अनि मेरो खाना सम्झिन सक्नुहुन्छ हजुरले। एकदमै क्लिन किचन, हजुरको यो आफ्नै घर, हजुरले नडराई खाना अर्डर गर्न सक्नुहुन्छ है त। अनि आजको भिडियो यति नै, फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भु।